हेलो नमस्ते guys, welcome back to my channel. के छ खबर, सन्चै आरामै हुनुहुन्छ होला? यो म पनि एकदमै सन्चै आरामै छु। र तपाईँहरूले देखिराख्नु भएको ब्याकग्राउन्ड देखेरै थाहा पाइसक्नुभयो होला कि म कहाँ छु भन्ने कुरा, होइन? ल राम्रोसँग देख्न सक्नुहुन्छ। मैले चाहिँ आज सरी गाइस, मैले भ्लग चाहिँ घरबाट स्टार्ट गरेन होइन, जाम न बिचबाटैबाट इन्टरटेनमेन्ट गराउँ, आज चाहिँ एकदम सरप्राइज गरौँ भनेर मैले यता भाइरल पुलबाट स्टार्ट गरेँ। अनि त्यसपछि सो गाइस तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि भइरह होला। मैले जति आफूले सके जति तपाईँहरूलाई दिने प्रयास गरिरहेको छु र तपाईँहरूले पनि दिने प्रयास गरिदिनु होला। प्लिज भिडियोलाई फुल वाच गरिदिनु होला। म चाहिँ अहिले गाडीको वेटिङमा छु। गाडी नआएर लास्टै झ्याउ भएको छ। बिहानपट्टि माथि जाने गाडी खासै पाउन गाह्रो रहेछ आजभोलि। र म चाहिँ अलिकति अब यताबाट मेरो यात्रा सुरु हुन्छ गाइस। ल हेरौँ है त। पसलमा रिचार्ज नभेटाएपछि म अर्को पसलमा ट्राई गर्दैछु। अर्को पसलमा छ कि हेरौँ है त।
सो मैले अर्को पसलमा चाहिँ फाइनली रिचार्ज भेटाएँ।
सो एउटा पसलमा सोधेको त्यहाँ रहेनछ, फेरि अर्को पसलमा ट्राई गरेको फाइनल रिचार्ज भेटियो। अनि त्यसपछि 5 रुपियाँ खुल्ला नहुँदा चाहिँ मैले एउटा सक्ली लिएँ।
मेरो यात्रा सुरु भइसकेको छ सदरमुकामतर्फ र म अहिले गाडीमा पनि चढिसकेको छु। तल झुलुकमुल।
सो म चाहिँ अहिले ओर्लेर गाडीबाट ओर्लेर हिँड्दैछु। अलि उतासम्म जान्थ्यो गाडी, तर ट्राफिकले झ्याउ गर्छ भनेर उतासम्म लगिदिनु भनेर दाइले। र अहिले चाहिँ म झरिसकेँ यस्तै त्यो। म चाहिँ अहिले कृषि बैङ्कभित्र आइसकेँ। सो आएको त यता बन्द पो छ कि क्या, बन्द छैन क्या।
चेक नसाटिएपछि अब के गर्ने होला भनेर तनाव लिँदै मजाले के गर्ने होला भन्दै उहाँभित्र बसिरहेको थिएँ। र एकछिन अब नास्ता खान निस्किनु पऱ्यो भनेर टक्क पसलमा आएर बसेको थिएँ र नास्तामा चाउमिन मगाउँदैन र भिडियोहरू एडिट गर्दै बसेको थिएँ। अनि त्यसपछि टक्क चाउमिन आयो, चाउमिन म खान थालेँ। चाउमिन पनि बबालै थियो, चाउमिन एकदमै बबाल थियो, तर पनि थोरै दिनुभयो दाइले। चाउमिन अलिकति थोरै दिँदा नरमाइलो लाग्यो क्या। र म चाउमिन खाएर अब घरतिर भन्नाले अब यताउति बजारतिरै निस्किन लागेको थिएँ। चाउमिनको पैसा सबै तिरेर म चाउमिन खाएर म रेडी हुन्छु बाहिर जानुको लागि। ल म लागेँ है त भन्ने दाइले।
तनाव चेकै साटिएन क्या, तनाव भयो। अब म यस्तै बसिरहेको छु अहिले। मसँग पैसा छ भने एउटा एक ठाउँबाट मगाइरहेको छु, अनि त्यसपछि आयो भनेपछि घर जानु।
पसलभित्र बसिरहेको बेला एकजना दाइले फोन गरेर भाइ आइजाऊ नि त मेरो रुमतिर, खानासाना खाएर जाऊ भन्नुभयो। त्यही भएर म सनलाइट होटल खोज्दै, सनलाइट होटल मुनि दाइको रुम रहेछ, त्यही भएर सनलाइट होटल खोज्दै म तल्लो बजार झरेँ।
मैले चाहिँ अब होटेल सनलाइट खोज्नुपर्ने हुन्छ यार। होटेल सनलाइट मुनि तल एउटा दाइ हुनुहुन्छ, दाइले कोठा आइज त भन्नुभएको थियो, अब जानु पऱ्यो होला।
बिस्तारै झर्दै गएँ म त्यो सिँढी। अनि त्यसपछि झरिसकेपछि मैले फाइनल्ली सनलाइट होटल पनि भेटेँ। त्यसपछि दाइलाई पनि भेटेँ। दाइले अलिकति तरकारी किन्ने भन्नुभयो, किनेर अनि फेरि हामी लागिसक्यौँ रुमतिर। र रुमतिर लाग्दै गर्दा दाइ के छ खबर भनेर सोधेँ। सोधेर यसो हिँड्दै थियौँ।
रुम कहाँ? रुम त अलिक टाढै रहेछ त है।
हिँड्दै गरेको त एक्कासी प्रकाशलाई भेटाउँछु रुमतिर।
के
हाई गाइस है, त्यस्तो बनाउन त हुँदैन खासमा नि, मलाई ठिक लाग्दैन।
किन अब ठिक लाग्ने नलाग्ने कुरा त अर्कै छ कि।
मलाई ठिक लाग्ने यस्तो है गाइजहरू है, हेर्दै गर्नु है, गीत पनि सुनिरहेको है गाइस।
ल उहाँलाई ट्याक्क फेसबुकमा गएर होइन फलो गर्नु पऱ्यो कि के गर्नु पऱ्यो?
फलो, कमेन्ट, सब्सक्राइब सब
ल फलो लाइक साइक सब गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो।
कमेन्ट।
आजको भ्लगमा एकदमै स्वागत छ। सो हामी चाहिँ आज अगाडिको मार्केटमा जान लाग्छौँ।
यो भ्लगको नाम चाहिँ के अरे? भ्लगको नाम चाहिँ मलाई ठ्याक्कै कमल @कमल भ्लग होइन। सो @कमल भ्लगमा चाहिँ एकदमै हजुरलाई welcome छ होइन, आएर हेरिदिनु होला, माया गरिदिनु होला होइन। आजको भ्लगमा चाहिँ हामी उतानिर घुम्न जान लाग्छौँ। के कस्तो हुन्छ मान्माको इमेजिङ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। हजुरहरू कतिजना हुनुहुन्छ यता सब्सक्राइबर, सबैजनाले हेर्न सक्नुहुन्छ होला सायद। मलाई चाहिँ यो भ्लगमा बोल्न यति झ्याउ लाग्छ होइन। ओए ओए परेश ओए, मलाई बोल्न चाहिँ लास्टै औडा लाग्छ कि फेरि। यस्तो कि गाइस के लाग्छ भने सबैजनालाई आफ्नो स्वर चाहिँ लास्टै अलिकति नरमाइलो अनकम्फर्टेबल लाग्दो रहेछ। त्यो पनि मलाई पनि छ, मलाई पनि लाग्छ। तर अरूको भ्लग चाहिँ एकदम मन लाग्छ। अरूको भ्लग हेर्दाखेरि लास्ट इन्ट्रेस्ट जाग्छ कि बनाउँछु भ्लग बनाऊ बनाऊ जस्तो लाग्छ। सो तर आफूले भ्लग बनाउँदाखेरि चाहिँ अलिकति नरमाइलो, अलिक अर्कै फिल हुन्छ। आजको भ्लगमा चाहिँ आज हामी मान्माको सबै नै इमेजिङ भ्यूहरू कहाँ छ, के कस्तो छ, रोमान्टिक भ्यूहरू र इम्पोर्टेन्ट ठाउँहरू चाहिँ देखाउन गइरहेको छ, हेर्नु होला। केटाहरू यताबाट गइरहेछन्। सो त्यही हो गाइस। अनि ऊ चाहिँ मान्छे हो के हो त्यसको लागि त म बयानै गर्न सक्दैन गाइस, किनभने
हाम्रो काका एकदमै कमेडियन, एकदमै
कहाँ कमेडी त्यस्तो छैन। हजार के अरे जस्तै त्यो ऊ द्वापर युगमा चाहिँ कृष्ण होइन, कृष्णलाई चिन्छौ कि नै? त्यो चाहिँ 16,000 जरीको थियो भने, गोपिनीको थियो भने, तर यो फटा चाहिँ के हो थाहा, यो चाहिँ जस्ट 16 जरीको चाहिँ होला कि मान्छे, तर फिक्स हो। एउटालाई मेसेज गरेर हुन्छ, एउटालाई मेन्सन हाने हुन्छ होइन फेसबुकमा यताउति बोल्नलाई, अनि एकजनासँग च्याट गरेर हुन्छ, अर्कैजनाले अर्कैजनाको रिप्लाई दिए हुन्छ, अनि त्यसपछि अर्कैजनासँग फोनसोन गरेर हुन्छ। त्यस्तो छ यो। अब यसको विशेष नमान हेर केटी हो तिमीहरू चाहिँ होइन।
अनुहार राम्रो देखाइदिनुहोस्, देख्न सक्नुहुन्छ तपाईँ।
ल हेर्न सक्नु मान्छे त फेरि ह्यान्डसम छ, ह्यान्डसम एकदम बवाल छ,
यस ह्यान्डसम चाहिँ देश खाइसक्नुभयो उहाँले।
एकदम बवाल हो। सो गाइस हामी चाहिँ अब पुरानो बसपार्कतिर चाहिँ पुग्न लागेको छौँ, तर यसरी फोनसोन समात्दाखेरि चाहिँ अलिकति अल्टर लाग्दो होला होइन। हेर्ने मान्छेहरू के भन्छन् के गर्छ जस्तो लाग्दो है, सोच लाग्छ हो कि नै।
त्यो लाग्छ।
पहिला पहिला मोबाइल यस्तो समात्दा के बनाऊ होला चिजहरू त्यस्तो होइन, मोबाइलसँग बनाएर धेरै उयो गरेर हाल्छ भन्ने हुन्छ होला कि।
6 प्रो म्याक्स लगेको
कसले
मन्टु दाइले
16 प्रो म्याक्स मान्नु पाउँदो
पाइँदो रहेछ।
के हो र? यहाँ त महँगो पर्छ होला त भने 16 प्रो म्याक्स त।
महँगो त महँगो पर्छ होला फेरि।
दाइ नमस्ते, होटल चन्द्र सूर्य गाइस।
उहाँलाई चिनेन मैले।
तँलाई चिने तपाईँको त।
यहाँको विशेष खास भन्न छैन मलाई, चिन्न पनि छैन मलाई।
यार
त्यो भन्नु भने मैले त
ल ल दुवैजनालाई एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु है मैले, किनकि मलाई यार खाना यस्तो मिठो बनाएर दिनुभयो।
ल ल ल ल, सही हो सही हो सही हो, एकदम।
ल एकदम विशेष धन्यवाद छ तपाईँहरूलाई। ल ट्याक्स माया छ है दाइ, माया छ। ल ल फेरि पनि भेटौँला है।
हस् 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 हस्,
फेरि नि भेटौँ एकदम।
एकदम एकदम फेरि भेट्ने हो हामी।
प्रकाश त पर आउँदाखेरि है बलको कुरा चाहिँ एकदम हिम्मतलाई त्यो ठिक छ भन्नु।
म त भेटिहाल्छु।
अनि गाइस फेरि भेटेको बेला चाहिँ हामी चाहिँ मान्माको सबै भ्लगहरू देखाउनेछौँ।
ल ल है, ए भाइ रक हो कि के हो?
ऊ त्यो भाइले चाहिँ बवाल गरिरहेछ, क्रिएटिभिटी गरिरहेछ।
ल है है हुन्छ त, ल लाग्नु अनि है ल ल ल ए ल
ल ल ल ल राम्रोसँग जाऊ है तिमी है, आउँदाखेरि भेट्दै गरौँ न गाइस। हामीले सबै भ्लगमा चाहिँ देखाउने भनेको यिनलाई चाहिँ टाइम रहेनछ, गाउँ जानुपर्ने रहेछ, अनि देखिएन, त्यसको लागि धेरै धेरै सरी छ होइन।
अँ यार ल ल ए।
Bye bye bye.
सो उनीहरूलाई चाहिँ बिदा गरिसकेपछि म चाहिँ बिस्तारै घरतिर लागेँ। अनि अहिले टक्क 4, 4:30 भइसकेको छ। म घरतिर तेर्सिँदैछु। दाइले गाडी हाँकिरहनु भएको छ। म चाहिँ मस्त बाहिर हावाको फिल गर्दैछु, एकदमै फिल एमेजिङ फिल लगिरहेको छु। Okay guys, let's see. म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो के हो? ट्रायङ्गल्स, वा ट्रायङ्गल चिप्स। अनि त्यसपछि यो जिङ्क वाइवाई हर्डन स्की स्पिकी स्पिसाई स्पिसी हो कि स्पिसी थाहा छैन, तर यो चाहिँ त्यति हानिकारक छैन, यो चाहिँ लास्टै हानिकारक छ, तपाईँहरूले पनि नखानु होला। ल खान्छौ? हँ? ल ल ल खाने हो? हँ? दुईवटा मध्ये को खाने? ल ल खाऊ। ल तिमीहरूलाई ल खा त खा खा खा। खानु हुँदैन है, चाउचाउ खानु हुँदैन, हानिकारक हुन्छ। बरु यस्तै चिप्स खाने, चिप्स पनि छोडिदिए हुन्छ, बाउको पैसा खर्च हुन्छ नि त फेरि। बुझ्यो? ल खाऊ, मजाले खाऊ। मादरा चोदो। साथीभाइहरू, यसको नाम के हो? कमेन्टमा कमेन्ट गरिदिनु होला है। यसको नाम के हो?